सम्पूर्णमा नमस्कार, म मिलन मगर, तपाईहरू हेर्दै हुनुहुन्छ रोल्पा आवाज। चर्चित reality show The Voice of Nepal season 3 को अति लोकप्रिय गायिका तथा चर्चित नाम हो तारा शिरीष मगर। तारा शिरीष मगरको जन्म बागलुङ जिल्लामा भएको थियो। बाल्यकाल पोखरामा बित्यो भने हाल साङ्गीतिक सङ्घर्षको लागि काठमाडौँमा बस्दै आएकी छिन्। ब्ल्याण्ड अडिसनमा तिमी नै हौ भन्ने बोलको गीत गाएर चारवटै चेयर घुमाउन सफल भएकी थिइन् भने कोच प्रमोद र कोच राजुले आफ्नो टिममा ल्याउनको लागि तछाड मछाड गरिरहेका थिए। अनन्त तारा शिरीष मगरले कोच राजुमा जाने निर्णय गरिन्। दर्शक तथा चारैजना कोचको रोजाइमा परेकी तारा ब्याटल राउन्डमा आफ्नै टिमका प्रतिद्वन्द्वी निहारिका ज्ञवालीसँग सधैँ सधैँ भन्ने बोलको गीतमा प्रस्तुति दिएसँगै कोच राजुले तारालाई नकआउट चरणको लागि छनौट गरेका थिए भने निहारिका ज्ञवालीले पनि भोइसमा नयाँ कीर्तिमान कायम गरेकी थिइन्। उनले कोचहरूको विशेष अधिकार स्टिल मार्फत तीनजना कोचलाई बजर बजाउन बाध्य बनाएकी थिइन्। तीनवटै बजर बजे सँगसँगै निहारिका ज्ञवालीले कोच प्रमोदलाई रोजिन्। यता तारा शिरीष मगर नकआउट चरणमा उर्मिला कुसुन्डा, ध्रुव तामाङसँग फेरि भिडन्तको लागि तयार भइन्। नकआउट चरणमा सम्झिने मुटु बोलको गीत गाउँदै आफ्ना प्रतिस्पर्धीलाई पछि पार्दै एकपछि अर्को सफलता हात पार्दै लाइभ सोमा प्रवेश गरेकी थिइन् भने सबै विधामा राम्रो न्याय दिएर गाउने भर्सटाइल गायिका तारा शिरीष मगरलाई सबैकी प्यारी भनेर चिनिन्छ। लाइभ सोमा पनि धमाकेदार प्रस्तुति दिँदै दुईचोटिसम्म पर्फर्मर अफ the day पुरस्कृत हुँदै दर्शकहरूको भोटको आधारमा आफ्ना सहपाठी प्रतिद्वन्द्वी विजय थादा मगर र सोनाम शेर्पालाई पछि पार्दै अन्तिम चारमा आफ्नो स्थान पक्का गरेकी थिइन्। अन्तिम चारमा परे लगत्तै तारा शिरीषले भोइस अफ नेपालको इतिहासमा पहिलोचोटि फिमेल ट्यालेन्ट ग्रान्ड फिनालेमा प्रवेश गर्ने ट्यालेन्टको नाममा आफ्नो नाममा लेखाउन सफल भएकी छिन्। सबैभन्दा रोचकको विषय त यो छ कि जुन दिन आफूले भोइसको इतिहासमा अन्तिम चारमा फिमेल ट्यालेन्टको रूपमा नाम दर्ता गर्न सफल भइन्, त्यसै दिन उनको जन्मदिन परेको थियो। The voice of नेपालको सुटिङ हल ह्याप्पी बर्थडे ताराले हल पुरै गुन्जयमान भएको थियो भने त्यस दिन तारा शिरीष मगर दोस्रो पटक Oppo performer of the day बन्न सफल भएकी थिइन्। स्टेजमा आफ्ना बुवा र आमा उपस्थित भए सँगसँगै तारा एकदमै भावुक बनेकी थिइन्। उनले आफ्नो बुवाको सपना पुरा गरे सँगसँगै यस भोइस अफ नेपालको स्टेजमा दोस्रोचोटि पुनः उपस्थित हुने वा नहुने भन्दा पनि आफू अन्तिम चरणमा पुग्ने या नपुग्ने भने सँगै पनि उनी आफ्नो बुवा आमाको सपना पुरा गरेकोमा एकदमै हर्षित पनि भएकी थिइन्। सबै विधामा अब्बल गायिका तारा शिरीष मगर कल्चर विशेष गीतमा भने अझै राम्रो फापेको देख्न हामी सक्दछौँ। आउँदो हप्ता ग्रान्ड फिनाले हुने भएकोले तारा शिरीष मगरलाई अत्याधिक मात्रामा भोट गरी भोइस अफ नेपालको इतिहासमा महिला विजेताको नाम लेखाउने अवसर नगुमाउनु हुनको लागि सम्पूर्ण दर्शकहरूलाई तारा शिरीष मगरलाई सक्दो भोट गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई।